नमस्कार। अहिले हामी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको प्राङ्गणमा छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ भिड। यो चाहिँ डेङ्गुको सन्तास फैलिएसँगै बिरामीहरूको चाप पनि बढेको छ यो अस्पतालमा। हुन त विभिन्न खालको रोगको परीक्षण गर्न बिरामी आए पनि सबैलाई आशंका छ डेङ्गुको। र गत जेठमा धरानबाट सुरु भएको डेङ्गुको जुन सन्तास छ अहिले 56 जिल्लामा फैलिसकेको छ र टेकु अस्पतालले दिएको जानकारी अनुसार अहिले आधिकारिक रूपमा 5000 व्यक्तिमा डेङ्गुको सङ्क्रमण देखिएको छ र यो कतिपय निजी अस्पतालको तथ्याङ्क हेर्ने भने योभन्दा बढी पनि छ। र सबैभन्दा बढी बिरामी यहाँ किन आउँछन् भन्दाखेरि यहाँ सबै प्राइभेट अस्पतालहरूमा जहाँ जहाँ बिरामी गए पनि त्यसको ल्याब परीक्षण आधिकारिक प्रयोगशाला, केन्द्रीय प्रयोगशाला यहाँ छ र अर्को वीर अस्पतालमा भर्खर स्थापना गरिएको छ। र यो तथ्याङ्क चाहिँ यहाँको 5000को यहाँको मात्र तथ्याङ्क हो। र केही बेर अगाडि हामीले तपाईँहरूलाई यहाँ आउनुभन्दा अगाडि पनि विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूलाई जुनसुकै अलिकति सामान्य ज्वरो आउँदाखेरि अथवा जिउ चिलाउँदाखेरि पनि डेङ्गुको हो कि भन्ने खालको चाहिँ सन्तास फैलिएको छ र यहाँ बिरामीहरूको चाप एकदमै धेरै देखिएको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ डाक्टर शेरबहादुर पुन, जसले चाहिँ बिरामीहरूको यो विशेष गरी डेङ्गुको उपचार गरिरहनु भएको छ। उहाँसँग तपाईँहरूलाई केही बेरपछि हामी उहाँसँग तपाईँलाई लैजान्छौँ र कसरी उहाँले उपचार गरिरहनु भएको छ र कसरी बिरामीको भिड छ हामी त्यो पनि तपाईँहरूसँग देखाउनेछौँ। र सँगसँगै डाक्टरहरूले एउटा चाहिँ आग्रह के गर्नुभएको छ भन्दाखेरि डेङ्गु प्राणघातक होइन, डेङ्गुको कुनै देखियो भने पनि, डेङ्गु पुष्टि भयो भने पनि डराइहाल्नु पर्दैन र मृत्यु हुन्छ कि भन्ने जुन खालको आतङ्कहरू फैलाएको छ त्यस्तो छैन, आराम गर्दा ठिक हुन्छ भन्ने पनि उहाँहरूले भनिरहनु भएको छ। र हामी यो यहाँको चाहिँ टिकट काउन्टरको भिडपछि अब हामी तपाईँहरूलाई सिधै लिएर जाँदैछौँ यो डेङ्गुको उपचार गरिरहनु भएको डाक्टर शेरबहादुर पुन समक्ष।
अहिले चाहिँ मेरो उसमा चाहिँ जति बिरामीहरू आएको छ पक्कै पनि जुन सिम्टम्स देखिया छ त्यसपछि आएको छ र सुरु सुरुमा धेरै प्रतिशत त डेङ्गु नै बढी मात्रामा भएको छ, झन्डै 70-80% माथि होला। तर बिचबिचमा अहिले चाहिँ कस्तो छ भन्दा अलिकति बढी हो कि केही त्यस्तो डेङ्गु नै हो कि होइन, किन भन्दाखेरि अब रुगाखोकी पनि लागेको छ यही बेलामा, स्क्रब टाइफस पनि देखिन सुरु गरेको छ। अनि जिउ चिलायो भन्ने बित्तिकै त्यो भने त डेङ्गुको हुन्छ अरे भनेर आउनेहरू पनि बढिरहेछ। भनेपछि आजै मात्र मैले एउटा ठेउलाको बिरामी देखेँ होइन, यो त डेङ्गु होइन, ल गएर औषधि गरिहालौँ भनेर पठाएँ। भनेपछि यसरी चाहिँ आउने छ। कहिलेकाहीँ अलिकति लामखुट्टेले चिरिक्क गऱ्यो भनेर पनि कतै मलाई अब डेङ्गु हुन्छ कि, किनभने फेरि त्यसपछि उहाँले के सोच्छ भन्दा मलाई अलिक टाउको दुख्या पनि छ, जिउ दुख्या पनि छ भनिदिन्छ, अनि मलाई लामखुट्टे टोकेको मैले देखायो भनेर पनि आउनेछ। भनेपछि यो खालको चाहिँ परिस्थिति कता कता अब कतै त्यस्तो अगाडि जाला कि भन्ने चाहिँ त्यो खालको आवाज चाहिँ दिन्छ। त्यो आवाज चाहिँ मलाई सिरिन्ज आक्रमणको आवाजसँग दिन्छ, किनभने म धन्य धन्य असार महिनाभरि 50-60 जना जति हेऱ्यो होला, हरेकलाई मैले परामर्श दिनु परेको थियो। त्यो बेलामा चाहिँ चिसुक र चुसुक भन्थेँ मैले जहिले पनि। त्यो हुने बित्तिकै सिरिन्ज भन्ने बित्तिकै आउँदा हुँदा हुँदा टाउकोमा पनि हान्यो, खुट्टाको पाइतालामा हान्यो भनेर आउँथे।
सिरिन्ज भनेर आयो।
त्यो त एकदमै अव्यावहारिक कुरा थियो, तर डर र त्रासले गर्दा त्यसरी आएको थियो। अहिले चाहिँ अलिकति फाटाफुट्टा त्यस्तो खालको पनि देखिन थाल्छ। पहिलाको चाहिँ रियल बढी आउँथ्यो, अहिले अब त्यस्तो खालको धेरै यो न्युजहरू हेरेर अहिले भर्खर हामीले सेयर पनि गऱ्यौँ। आजकल धेरै अब त्यो हेर्ने गरेको हुनाले अब ए त्यो पनि मिल्छ, यो पनि मिल्छ, जिउ त मेरो पनि दुख्छ भनेर आउने खालकाहरू पनि छन्।
जस्तो तपाईँ
कस्तो छ भन्दाखेरि आउने ठाउँ पनि ठ्याक्क ठ्याक्क मिलेर आइरहेछ। जस्तो नयाँ बजार आयो, नयाँ बजारपछि आएपछि यता भोटेबहालबाट थुप्रो आए, डल्लुबाट अहिले व्यापक रूपमा जे होस् आइरहेको छ उनीहरू होइन। तर धेरै जसो चाहिँ अब इन्फेक्टेड नै छन्। अनि स्वयम्भू भयो, यता असनतिर भयो होइन, यो ठाउँ अलिकति कस्तो भन्दा ठाउँ ठाउँमा छ क्या, यो स्क्याटर भन्छ।
अहिले डेङ्गुको अवस्था तपाईँले हेरेका मध्येमा चाहिँ जस्तो यो बढोत्तरी छ कि घटेको छ कि के छ?
स्थिर देख्छु मैले, स्थिर नै छ। तर धेरैले नबुझेको चाहिँ कस्तो छ भन्दाखेरि यो लागेपछि हामी चाहिँ कतै मरि पो हाल्ने हो कि भन्ने कुरा आजै मात्र पनि 3-4 जना देखेँ, जुन चाहिँ एकदमै गलत, एकदमै गलतै भन्छु होइन। किनभने मैले जति अधिकांश हेरेँ, अधिकांश घरमा आराम गरेर बसेँ र अहिले केही दर्जनौँ लटहरू चाहिँ अब स्वास्थ्य लाभ गरेपछि आइपुग्नु भएछ भनेको अन्तिम फलोअपमा आउनुभएछ र जाने बेला चाहिँ धेरै नै खुसी भएर जानुभएछ। किन भन्दा उनीहरूको सोच पनि सायद त्यो बेलामा अप्ठ्यारो थियो होला, के होला कि भन्ने थियो होला। तर पछि चाहिँ उहाँहरूको आशीर्वाद भनौँ जे भनौँ, मलाई चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा पाएको भनेको चाहिँ पुरस्कार त्यही नै हो।
र उहाँहरू चाहिँ एकदम कहिलेकाहीँ आँखाबाट आँसु नै निकालेर एकदमै धन्यवाद तपाईँ यस्तो गरिदिनु भयो भनेर पनि गर्नुभएको छ, जुन चाहिँ मेरो लागि आत्माबाट नै सन्तुष्टिको कुरा थियो।
अहिले डेंगु चाहिँ के नियन्त्रणभन्दा बाहिर छ, त्यस्तो के छ?
यो त अब मन्त्रालयले नै भनेको कुरा हो, अब म ठ्याक्कै त भन्न सक्दिनँ किनभने कहाँ कहाँ के के छ भनेर, तर अवश्य पनि यो उस्तै स्थिर रूपमा आइरहेकै छन् र आउने क्रम जारी छ।
जस्तो
र मेरो अलिकति अनुमानित समयअनुसार चाहिँ फर्मली जहिले पनि हाम्रो यो दसैँ तिहारमा देखिन्थ्यो, कहीँ न कहीँ देखिन्थ्यो, एउटा पकेट एरिया हुन्थ्यो, त्यो एरियासम्म चाहिँ यो डेंगु सायद आउँछ कि भन्ने मेरो अनुमान हो। यो चाहिँ तथ्याङ्कलाई आधार मानेर भनेको हो। यसको मतलब यो अनिवार्य रूपमा हुनैपर्छ भन्ने जरुरी छैन, तर हुनसक्छ कि त्यहाँसम्म भन्ने चाहिँ छ।
जो मरिन्छ भन्ने जुन मान्छेलाई एकदम आतङ्क छ त्यस्तो आत्तिनु पर्दैन।
त्यो पटक्कै छैन, त्यो त्यतातिर जानै भएन। यहाँ मलाई नि धेरै प्रश्न आइसके, यो चाहिँ एकदमै आत्तिनु पर्दैन। इन्फेक्सन हुन्छ अवश्य पनि, एउटा समय हुन्छ 8-10 दिनको, त्यो बेलामा चाहिँ ज्वरो, जिउ दुख्ने, ज्वरो आउने, वाक्क हुने, एकदमै मान्छेलाई एकदमै के के नै बनायो भन्ने चाहिँ हुन्छ।
सरकारी अस्पतालमा डेंगुका बिरामीहरूको चाप, त्यहाँ डाक्टरले कसरी काम गरिरहेको छन् हामीले तपाईँहरूलाई देखाइसक्यौँ। डेंगुका बिरामीहरू प्राइभेट अस्पतालमा पनि उत्तिकै सङ्ख्यामा भर्ना भइरहेका छन् र त्यहाँ जाँच गराउन गइरहेका छन्। र यसै क्रममा हामी अहिले आइपुगेका छौँ राजधानीको धुमाराई स्थित ह्याम्स अस्पतालमा। यहाँ डेंगुका बिरामीहरू दैनिक कति आइरहेका छन्, डाक्टरहरूले कसरी उपचार गरिरहेका छन् र भर्ना गरिएको छ अथवा परीक्षण गरेर पठाइएको छ, यसको हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ।
तर कस्तो हुन्छ भने अब हिजो 97 थियो, आज 78 छ होइन हजार। अनि त्यो भनेको अब हिजो 97 र आज 50,000 भएपछि म अलि डराउँथेँ। 97बाट 78 भनेको चाहिँ धेरै होइन क्या, त्यो 20। अब भोलितिर तपाईँको घट्यो भने पनि त्यही 70 त्यस्तो हुन्छ होइन, अनि बढ्न थाल्छ कि।
पहिला ज्वरो आएको थियो होइन, अनि ज्वरो आएर अनि एक्कासी यो हात खुट्टा जोर्नीहरू सबै दुख्ने, यो खप्नै नसक्ने दुख्ने, अनि त्यस्तो भएर त्यहाँबाट लिएर आएको।
के भन्नु त लास्टमा
लास्टमा चाहिँ डेंगु भन्ने यहाँ चाहिँ किटाणु भयो कि
त्यो पनि कम होला।
कहाँबाट लिएर आउनुभयो?
हामी स्वयम्भूबाट, चौमती स्वयम्भू।
त्यो चाहिँ बेसिकली ड्युर डिलिजेन्स मात्रै हो, ड्यु
एकैचोटि यस्तो भएको, त्यो एरियामा अरूलाई नि त यस्तो भएको छ धेरै।
एकैचोटि भयो, अरू पनि भएको छ। हाम्रो घरमा कतिजना छ भने 6 जना जति छ होला। अनि यतापट्टि पल्लो घरमा पनि त्यस्तै छ, सुत्या सुत्या ज्वरो आउने, यो हात खुट्टा दुख्ने, अनि डाक्टर गयो सबै डेंगु भन्ने। अब।
डेंगी प्रभावित बिरामीहरूको उपचार कसरी भइरहेको छ र कस्तो छ प्राइभेट अस्पतालहरूमा बिरामीहरूको अवस्था, र सँगसँगै यो डेंगी खास चाहिँ यो कस्तो रोग हो र यो मान्छे डराएर बढी आइरहेका छन् कि साँच्चीकै सङ्क्रमितहरू पनि छन्, यसै विषयमा कुराकानी गर्दैछौँ हामी विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग।
धन्यवाद।
मैले अघि नै भनिहालेँ जस्तो यो सरकारी अस्पतालहरूमा एक खालको अब शुक्रराज ट्रपिकलमा, वीर अस्पतालमा ठुलो चाप छ र प्राइभेटमा पनि बिरामीहरू आइरहेका छन्, बिरामीको अवस्था अनुसार होला। तपाईँहरूकोमा चाहिँ कस्तो छ डेंगुका आशंका भएका अथवा डेंगु प्रभावितहरूको चाहिँ कस्तो छ फ्लो?
हाम्रोमा सायद मैले एक्ज्याक्ट नम्बर त हेरेको छैन, दिनमा 15-20 जना हेर्छु होला मैले, अनि त्यस्तै मेरा सहकर्मीहरूले अरू त्यस्तै 15-20 जना हेर्नुहुन्छ होला भन्छु। कहिलेकाहीँ सिधै इमर्जेन्सीमा आउनुहुन्छ 4-5 जना अथवा सायद अलिक बढी पनि हुनसक्छ। अनि त्यसमा त्यही दिनमा 10-15 जना जति चाहिँ पोजिटिभ हुनुहुन्छ डेङ्गुबाट, रगतको जाँचमा डेङ्गु भनेर प्रमाणित भएकै बिरामीहरू चाहिँ 10-15 जना हुनुहुन्छ।
भनेको डेंगु देखिएको छ। यो जाँच चाहिँ तपाईँहरूले जस्तो प्रमाणित गर्ने चाहिँ यहीँ ल्याब हुन्छ कि तपाईँहरूले प्रयोगशालामा अन्त पठाउनुहुन्छ?
हामीले चाहिँ एउटा ऱ्यापिड डायग्नोस्टिक किट भन्ने हुन्छ, त्यसबाट यहीँ गर्छौँ।
अनि जस्तो मलाई डेंगु भयो कि भनेर आउनेहरू बढी छन् कि भएरै आउने बढी छन्, के देखिन्छ?
आधा जस्तो चाहिँ पोजिटिभै देखिनु भएको छ। एकदमै थोरै चाहिँ अलि बढी नै सन्तास त्यस्तो बोकेर आउनुहुन्छ। तर यहाँ आएकोमा अधिकांश चाहिँ अब डेङ्गु नभए अरू कुनै भाइरल रोग भएरै आउनु भएको देखेको छु मैले चाहिँ। मैले पढ्नु चाहिँ पढाएको थिएँ पत्रिकामा, अन्त अलि त्यस्तै अति नै बढी आशंका गरेर जानुभएको मान्छेहरू पनि हुनुहुन्छ भनेर।
जस्तो यहाँ यो ह्याम्स हस्पिटलमा चाहिँ भर्ना गरेर राख्नु परेको छ डेंगु प्रभावितहरूलाई कि के गर्नुभएको छ?
केही बिरामीहरूलाई भर्ना गरेका छौँ। अब एउटा बुझ्नुपर्ने कुरा जुन मैले सामान्यतया फलो भएको देखाएको छैन, त्यो चाहिँ के भने सबै डेङ्गु पोजिटिभ हुने बित्तिकै भर्ना गर्नु पर्दैन। मलाई मेरै साथीहरूले पनि फोन गरेर भन्नुहुन्छ कि म फलानु अस्पताल गएको थिएँ, त्यहाँ चाहिँ डेङ्गु पोजिटिभ देखियो, अनि त्यहाँ बेड छैन अरे, अब तपाईँ कता गएर भर्ना गर्नुहुन्छ, भर्ना गर्नुहोस् भनेर भनेको छ, अब कहाँ जाउँ भनेर मलाई फोन गर्नुहुन्छ। अनि यसो कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूलाई भर्ना गर्नुपर्ने जस्तो मैले त्यो बुझ्दिनँ त्यो कुरा सुन्दाखेरि। सामान्यतया तपाईँको चाहिँ ज्वरो आउने, जिउ दुख्ने र तपाईँलाई चाहिँ बिसन्चो भएको छ भन्दैमा भर्ना गर्नु पर्दैन। त्यसको कारण चाहिँ के भने अब भर्ना गरेर हामीले गर्ने फरक उपचार केही पनि हुँदैन त्यस्तो अवस्थामा। अब सामान्यतया भन्दा चाहिँ डेङ्गुमा ज्वरो आउनु र जिउ दुख्नु सामान्य हो, त्यो प्राणघातक हुँदैन। तपाईँलाई चाहिँ अब कोही एकदमै पहिले नै अरू नै रोग लागेर एकदमै कमजोर मान्छे छन् होइन, अब विभिन्न मुटुको रोग अथवा अब डायबिटिज पटक्कै कन्ट्रोल नभएको अथवा अरू रोग प्रतिरोधी क्षमता कमजोर हुने अरू कुनै कारण होइन, क्यान्सर अथवा किमोथेरापी पाइरहेको त्यस्ता अथवा किडनीको समस्या होइन, यस्ता बिरामीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई डेङ्गुले बढी सिकिस्त बनाउने सम्भावना हुन्छ होइन सामान्य मान्छेलाई भन्दा। अनि अब पुरानो तथ्याङ्क अनुसार चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनको त्यो वेबसाइटमा हेऱ्यो भने 20% सम्म मान्छे चाहिँ मर्ने भन्थे डेङ्गुमा, तर गएको 2-4 वर्षको तथ्याङ्कले 1% भन्दा कम मान्छेको मृत्यु हुन्छ होइन। र त्यो पनि अब त साँच्चै काठमाडौँ जस्तो आइसियु सेवा यो सबै भएको ठाउँमा यदि त्यो किसिमको सघन उपचार त्यस्ता सेवा दिन सकिएको खण्डमा 1% भन्दा कमको मृत्यु हुन्छ होला। डाक्टरहरूले बिरामी भर्ना गरिरहनु भएको छ थुप्रो, विशेष गरी प्राइभेट अस्पतालमा सामान्य टाउको दुख्ने, ज्वरो आउने तर रक्तकोष पनि कम नभएका, अरू कुनै सिम्टम नभएका मान्छेहरूलाई अस्पतालमा भर्ना गरेर 5 दिन स्लाइन पानी चढाएर राखेको छ होइन। मैले एक दुईजना अब नाम चलेका मान्छेहरू भर्ना हुनुभएको छ भन्ने पनि सुनेको छु होइन। अब यो आवश्यक छ कि छैन त्यो मैले भने नि अघि जुन निश्चित क्राइटेरियालाई मात्रै भर्ना गर्नुपर्छ, सबैलाई गर्नु पर्दैन, त्यो कुरा बुझाउनु पऱ्यो नि। त्यो हाम्रा अलि पढे लेखेका अलि ठुला बडा मान्छेहरूको लागि त त्यो महत्त्वपूर्ण अवसर थियो। मलाई डेङ्गी भएको थियो,
मन्त्री नै गएर अस्पताल भर्ना भइदिएपछि
होइन। अब उहाँको चाहिँ मलाई अब थाहा केसको डिटेल थाहा नभइकन मैले कमेन्ट गर्न मिलेन, तर सबैजनालाई चाहिँ भर्नै गर्नुपर्ने थिएन होला। अनि त्यस्तो अलि नाम चलेको मान्छेहरूलाई चाहिँ अरू डाक्टरले पनि सिकाइदिँदा तपाईँलाई डेङ्गी भएको छ तर तपाईँलाई भर्ना गर्नु आवश्यक छैन यो कारणले भनेर भनिदिँदा र उहाँले डाक्टर कहाँ जानुभयो, उहाँको डेङ्गी डायग्नोस भयो, तर उहाँ घरमै बसेर आरामसँग उपचार गर्न सकिने रहेछ भन्ने थाहा भएर उहाँ घर गएर बस्नुभयो भने त्यो सन्देश बाहिर गयो भने अनि मान्छेहरू पनि अलिक कम आत्तिन्थे होइन। अनि भनेपछि चेतनाको कुरा चाहिँ सरकारले अझै पनि गर्नुपर्ने देखिन्छ होइन। अनि अब हाम्रो चिकित्सकहरूको कम्युनिटीले नै गर्नुपर्ने देखिन्छ।
हामीले तपाईहरुलाई सम्पूर्ण रूपमा सरकारी र प्राइभेट अस्पतालहरूमा गएरै देखाइसक्यौँ कि डेंगु एउटा आतंकको रूपमा चाहिँ सर्वसाधारणमा फैलिएको छ। यो जति घातक छ त्योभन्दा बढी आतंक पनि मचिएको छ। डेंगु हुँदैमा कसैको पनि मृत्यु हुँदैन, डाक्टरहरू यसै भनिरहेका छन्। यो एक प्रकारको भाइरल हो, जसरी अरू ज्वरो आउँदाखेरि शरीरमा असर गर्छ त्यस्तै यसले पनि गर्छ। अरू अन्य रोग भएका बिरामीहरूको हकमा अलि रिस्क हुने भएकोले डाक्टरहरूले भर्ना गर्नुपर्छ भनेका छन्, तर नत्र अन्य सामान्य केसमा डेंगु भेटिए पनि, डेंगु प्रमाणित भइसकेपछि पनि धेरै पानी पिउने, आराम गरेर घरमा बस्ने गर्यो भने स्वतः निको हुन्छ भन्ने डाक्टरहरूको सुझाव छ। त्यसैले डेंगुलाई आतङ्कको रूपमा नलिउँ, डेंगु हुँदैमा ज्यानै जान्छ जस्तो गरी पनि नसोचौँ। आफ्नो वरिपरि जुन फोहोरहरू छ, पानी जमेको ठाउँहरू छ, त्यहाँ लामखुट्टे मार्ने प्रविधि प्रयोग गरौँ। सरकारले गर्नुपर्ने कामहरू सरकारले गर्छ, तर नागरिक आफैले पनि आफ्नो चाहिँ सुरक्षाको लागि आफूले अपनाउनु पर्ने कुरा अपनाउँ। तर डेंगु आफैमा प्राणघातक रोग अथवा डेंगु लाग्दैमा ज्यान जान्छ भन्ने भ्रमबाट मुक्त हौँ। हामीले आज सरकारी र प्राइभेट अस्पतालमा पुगेर बिरामी र डाक्टरहरूसँगको कुराकानी गरेपछि यति हामी तपाईँहरूलाई भन्न सक्ने भएका छौँ। क्यामेरामा चन्द्र आलेका साथ मातृका पौडेल, काठमाडौँ।